यो डरलाग्दो जाल्दी भूतले आज पनि विभेदको खाडल ज्यूको त्यौँ राख्न खोजेको छ। चेतनाको विकाससँगै विश्वास खस्किँदै जान थालेको छ। नयाँ नयाँ हत्कण्ड अपनाएर यो महामारी रोगलाई जीवन्त राख्ने कार्य भइरहेको छ। कतै अग्राधिकार, कतै विशेषाधिकार, कतै अलग राज्य आदिको खेल खेलेर सामाजिक कुरीतिमा भरबिण्डता मचाई आफू सत्तामा टिकिरहने प्रयास गर्ने आज पनि छन्। सत्तान्मुख दृष्टि नेताहरूले आफ्नो नीति स्वार्थपूर्ति खातिर आज पनि यस्ता मानवता विविध वृक्षलाई सिंचित गरी जीवित राख्ने प्रपञ्च रच्दै आएका छन्। आज पनि जात, धर्म र रङ्गका आधारमा सोधासिधा आम मान्छेहरूलाई लडाएर सत्ताको भागबण्डामा लगाउँदै सत्ताको चुलीमा पुग्ने र पुग्न चाहनेको सङ्ख्या आज पनि मनग्गे छ। त्यसमा समयमा कतिसम्म विभेद थियो होला, कल्पनै गर्न सकिन्छ। चिकित्सकको यस प्रकारको क्रूर र लापरवाहीपूर्ण अमानवीय दुरुपदेशले आमाको मनमा विस्फोट मात्र हुन सकेन, छाती चिरा चिरा भए जस्तो लाग्यो। उनलाई त्यस चिकित्सकप्रति भाउन्न छुटेर आयो। सक्ने भए उनले त्यसलाई त्यहीँ घाँटी थिचेर मार्ने थिइन् जस्तो भयो उनको मनमा। उनको यस धृष्टतापूर्ण सल्लाहले बेन्चको चुनौती पनि दियो। उनले यसलाई चुनौतीको रूपमा स्वीकार गरिन् र लागिन् अन्य अस्पतालको खोजीमा। भनिन्छ, स्वच्छ मनले गरेको प्रयासले पक्कै पनि सकारात्मक प्रतिफल दिन्छ। सोधपुछकै क्रममा उनले आफ्नो बस्ती क्लासभिल्लेभन्दा 50 माइल टाढा न्युसभिल्लेमा अवस्थित फिस्क युनिभर्सिटी अन्तर्गत काला जातिहरूको चिकित्साशास्त्रमा अध्ययन गर्ने संस्थाको मेहरी अस्पतालको बारेमा जानकारी पाइन्। यो यसको नाम जस्तै कालाहरूको लागि बनेको एउटा राम्रो अस्पताल थियो। कति पनि ढिला नगरी बेन्चले लागिन् सिकिस्त छोरी बोकेर 50 माइल टाढा रहेको काला जातिहरूको अस्पतालतिर। त्यहाँ पनि अस्पतालका चिकित्सकहरूले उनलाई पुरै ठिक हुन कहिल्यै पनि नहुन सक्ने तर उनको जीवितसम्म राख्न कोसिस गर्ने कुरा बताए। उनीहरूले भने, तिम्रो छोरीलाई यो कहिल्यै निको हुन नसक्ने रोग पोलियो लागेको छ। अब ऊ जीवित रहँदासम्म बैशाखी र व्हिलचेयरकै भरमा हुने हो। आफ्नो हिँड्न त उनी असम्भव छ। आमाको मन हो, केही दिन भए पनि आफ्ना आँखा सामुन्ने बाँचिरहोस् भन्ने भावनाका साथ उपचारको सुरु गराइन्। उपचार पनि सजिलो थिएन। हप्तामा दुई पटक अस्पताल पुग्नु पर्थ्यो। त्यतै बसेर उपचार गराउँदा बिहान बेलुकाको छाक टार्ने मेसो अड्किने। उता आफूले काम गर्ने गरेको घरमा काम गर्न नगए खाने र औषधि गर्ने केले हो? हप्ताको 2 दिन अस्पताल, त्यो पनि 50 माइल टाढा अवस्थित। तैपनि बेन्चले छोरीका लागि हिम्मत हारिनन्। यो क्रम लगातार 2 वर्षसम्म चलियो। कति पीडा भयो होला ती आमालाई। लगातार 2 वर्षसम्म यसरी निरन्तर दोहोरो दौडधुप परिश्रम गरिरहँदा आमालाई महान त्यसै भनिएको होइन भन्ने कुरा प्रमाणित थियो त्यो। आमाको अथक मेहनतले केही फल पाउला जस्तो देखियो। 2 वर्षको अथक प्रयासपछि चल्नै नसक्ने भनिएको उनको देब्रे खुट्टाको हाडलाई अलि बढी बङ्गिन र खराब हुन नदिन स्टिल रड हालेर सोझ्याउने काम भयो। बढी बिग्रिन नदिनकै लागि उनको खुट्टाले निरन्तर मालिस हुन अनिवार्य छ भन्ने डाक्टरहरूले सल्लाह दिए। यसका लागि बेन्च आफैले मालिस गर्न तालिम लिइन् र घरमा लगेर त्यसै अनुसार गर्न थालिन्। उनले सम्पूर्ण परिवार र अत्यन्तै सद्भावपूर्ण स्वभावको थियो। विल्माको दाजु दिदीले छिट्टै नै आमाबाट मालिस गर्ने तरिका सिके। अब त आमाले छोरीका लागि धेरै समय खर्चिनु नपर्ने भयो। त्यसको बाँचेको समय थप घरमा काम गरेर अलिकति भए पनि पैसा बढी प्राप्त गर्न सक्ने भइन्। विल्माका सबै दाजु दिदीहरूले उनको हिम्मत र साहस बढाउनका लागि विभिन्न तरिका अपनाउन थाले। तँ आत्तिनु पर्दैन, हामी छौँ नि, उसलाई ढाडस दिँदै दिनकै लागि भए पनि भन्ने गर्थे। तँ त आत्तिनै पर्दैन नि, ठिक भइहाल्छेस्। उनलाई ढाडस दिनकै लागि, मन खिन्न नबनाओस् भन्नकै लागि भए पनि भनिएका यस्ता सकारात्मक कुराहरूले विल्माको मस्तिष्कमा अनौठो शक्ति सञ्चार हुन थाल्यो। उनी बिस्तारै बिस्तारै भए पनि उठ्न र उभिन थालिन्। बैशाखीका भरमा खोच्याउँदै र लडबडाउँदै हिँड्ने कोसिस गर्दै हिँड्न थालिन्। उनलाई घरमा नै दाजु दिदीहरूले सामान्य लेखपढ गर्न सक्ने बनाउने उद्देश्यले पढाइरहेका थिए। उनी बडो खुसी भएर सिक्न खोज्थिन्। जब बैशाखीकै भरमा भए पनि मेहनत जेनतेन हिँड्न सक्ने भइन्। उनको मनमा स्कुल जाने रहर पलायो। सुरुमा उनले स्कुल जाने कुरा गर्दा सबैले हाँसेर उडाए। अहिलेसम्म माया गर्ने दाजु दिदीहरू पनि कति जनाले त उनलाई यस्तो अपाङ्गले पनि पढ्छस् त, कहाँ के गर्छस् तैँले पढेर भन्दै खिल्ली पनि उडाए। विल्मा त थिइन् अनौठो शक्ति, इच्छा शक्ति भएकी अद्भुत बालिका। उनको जिद्दीले गरेर 7 वर्षको उमेर अर्थात् 1947मा स्कुल जाने अनुमति पाइन्। कालाहरूको सन्तानका लागि स्कुल नै पनि कहाँ सहज थियो र गोराहरूले पढ्ने स्कुलतिर चियाउन समेत पाइँदैन थियो। कालाहरूको लागि भनेर केही स्कुलहरू खोलिएका थिए। त्यहाँ पनि गोरा र कालाहरूको विभेद स्पष्ट देख्न सकिन्थ्यो। सरकारले गोराहरूले बराबर रे कर तिर्ने कालाहरूका स्कुलमा सुविधाको नाममा कुनै चिज थिएन। भौतिक सुविधा अत्यन्तै कमजोर, गाउँदेखि अलि टाढा बनाइएका र शिक्षक पनि राम्रोसँग शिक्षित नभएका थिए। स्कुलहरू, पाठ्य सामग्रीहरू, कक्षा कोठासम्म को अवस्था दयनीय रहेको थियो। जसो सुकै भए पनि स्कुल जान पाएपछि विल्मा खुसी सीमा रहेन। उनी बैशाखी टेकेरै खोच्याउँदै खोच्याउँदै स्कुल जान थालिन्। कालाहरूको लागि मात्र स्कुल थियो, त्यसैले उनले त्यहाँ धेरै विभेद र पीडा त भोग्नु परेन, तर पनि अपाङ्गताको कारण त्यहाँ सहज रूपमा पनि लिइएका थिएनन् साथीहरूले र गुरुहरूले पनि। अपाङ्गतालाई पूर्वजन्मको पाप मान्ने अन्धविश्वास त्यहाँ पनि त विद्यमान थियो। विल्मा रुडोल्फ त असम्भवलाई सम्भव बनाएर देखाउने र चिकित्सक विज्ञानका साथै प्रकृतिलाई नै चमत्कारपूर्ण चुनौती दिन जन्मिएकी थिइन् क्यारे। स्कुल आउँदा जाँदा र स्कुलका मैदानमा साथीहरू केटाकेटीहरू खेलेको देखेर उनको मनमा लोभ पलाउँथ्यो, यदि म पनि यसरी नै उफ्रिन, दौडिन र खेल्न सक्थेँ भने। अनि फेरि सोच्थिन् र आफैलाई प्रश्न गर्थिन्, असम्भव सपना देखेर के नै गर्नु र? भित्र मनमा भने अरू साथीहरू जस्तै खेल्न गर्ने, उफ्रिने आदिका लागि लालायित रहिरहन्थिन् उनी। स्विड मार्डेन कुनै ठाउँमा भनेका छन्, तिम्रो सफलताका लागि तिमीले केही टाढा सफलताको देवी खडा छिन्, तिमी केवल दृढतापूर्वक अघि बढ्नु मात्र आवश्यक छ। यो कुरा पनि विल्माको जीवनीमा लागू भएरै छाडियो। उनी 12 वर्षकी हुँदा उनी बैशाखीको सहारा नचाहने अवस्थामा पो पुगिन् त न। उनले सुधारात्मक जुत्ता लगाउनु नै पर्यो, अरूभन्दा फरक तरिकाले हिँड्नु पर्ने भयो। यसबाट उनको हौसला बढ्दै गयो। विल्मा एउटी दिदी त्यसै स्कुलको बास्केटबल खेलाडी थिइन्। अब उनमा पनि दिदी जस्तै बास्केटबल खेलाडी बन्ने इच्छा जागृत भयो। सुरुमा उनलाई यसमा पनि समस्या आयो। गुरुहरू र अग्रजहरूले तिमी यत्तिको हिँड्न सक्नु नै ठुलो कुरा हो, खेलतिर जाने ख्याल मनबाट निकाले भो भने। साहस र आत्मविश्वासकी अनौठो प्रतिमूर्ति विल्माले मर्ने गर्ने भनेपछि एकपटक त कोसिस गरेरै छोड्ने विचार राख्थिन्। विल्माले उनीहरूको अर्ती मानिनन् र जसरी पनि बास्केटबल खेल्ने अठोट गरिन्। उनको हिम्मतका अगाडि कसैको केही चलेन। एक दिन उनी बास्केटबल टिममा सम्मिलित भइन्। छोटो प्रयासपछि नै उनी राम्रो खेल्न थालेको थिइन्। त्यतिबेला सो स्कुलको म्याच कोचले 3 वर्षसम्म उनलाई कुनै पनि प्रतियोगिताको टिममा सामेल गरेनन्। उनीभन्दा कमजोर खेलाडी छानिन्थे, तर विल्माप्रति कसैको ध्यान जाँदैन थियो। यति हुँदा पनि खिन्न नभई एक दिन त यिनीलाई देखेरै छोड्छु भन्ने सोचका साथ खेल्दै गरिन्। निरन्तर मेहनत र लगनले मानिसलाई सफलताको स्वाद चखाएरै छाड्छ। उनको मेहनतले पनि 3 वर्षपछि उनलाई अर्को फल दिन सुरु गरियो। उनलाई बास्केटबल टिमको स्टार्स फर्स्ट रोल दिइयो। त्यसबेला उनी 14 वर्षको थिइन्। छिट्टो नै उनी आफ्नो टिम सदस्यका साथ राज्य स्तरीय प्रतियोगितामा भाग लिन पुगिन्। सो अवसरमा उनले सबैलाई छक्क पार्दै राज्य स्तरीय कीर्तिमान आफ्नो टिमलाई विजयी बनाइन्। उनले 25 गेममा 803 पोइन्ट बटुलेर राज्य स्तरीय कीर्तिमान बनाएको थिइन्। अब उनको इच्छाशक्ति र आँटपछि गरी छान्ने उनको इच्छा क्षमता सबैतिर प्रशंसा हुन थाल्यो। यता बास्केटबल खेल्दा खेल्दै पनि उनी दौडेको तयारीमा समेत जुटेको थिइन्। समय मिल्ने साथ दौडिन सुरु गरिहाल्थिन्। देख्नेहरूले उनलाई बास्केटबलको तयारीका लागि र सामान्य स्वस्थ रहनका लागि दौडेको होली भनेर वास्ता गरेनन्। उनीभित्र सोच त त्योभन्दा धेरै उच्च र परको थियो। उनको इच्छा र त अमेरिकाको राष्ट्रिय टिमको तर्फबाट विश्व खेलकुद महाकुम्भ ओलम्पिकमा पुग्ने थियो। यत्रो दुस्साहसका बारेमा कसले कल्पना गर्न सक्छ त?
जन्मदै कम तौल, रोगको भण्डार, अझ पनि पोलियो पीडित एउटी केटी कहाँसम्म अघि बढ्न सक्छ त? केसम्म सपना देख्न सक्छ त? कहाँ बाँचुन्जेल कहिल्यै पनि बैशाखी र व्हिलचेयरबाट छुटकारा मिल्दैन भन्ने डाक्टरहरूको ठोकुवा साथै साथ गरिएको भविष्यवाणी, कहाँ उनको ओलम्पिकमा अमेरिका जस्तो देशको प्रतिनिधित्व गरी दौडने सपना र कल्पना। दृढ इच्छा शक्तिका सामु कुनै पनि कुरा असम्भव नहुने रहेछ। उनले आफ्नो दौडको स्वतन्त्र अभ्यास जारी राखिन्। केटीहरूभन्दा केटाहरू नै तीव्र गतिमा दौडिरहेका उनीहरूको औपचारिक नै भए पनि अनौपचारिक नै भए पनि केटाहरूसँग नै बढी प्रतिस्पर्धा गर्न थालिन्।